सत्ता साझेदार कंग्रेसले पार्टीका थप मन्त्रीको नाम आज टुंगो लगाउँदै पौडेल पक्षलाई 5वटा मन्त्रालय दिएर सहमति जुटाउने प्रयास। कृष्ण जन्माष्टमी पर्व मुलुकभर मनाइँदै मध्यपश्चिम र सुदूरपश्चिममा गौरा पर्वको रौनक। कोलम्बियाली सरकार र फार्क विद्रोही बीच क्युबामा शान्ति सम्झौतामा हस्ताक्षर। 50 वर्ष लामो सशस्त्र संघर्ष अन्त्य। र एएफसी प्री छनौट खेलमा आज एर्चिम र नागवल क्लब बीच प्रतिस्पर्धा। थ्रेसर अघिल्लो चरणमा जाने नजाने तय हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र साजना। समाचार अब विस्तारमा।
हिन्दू धर्मावलम्बीहरूले आज कृष्ण जन्माष्टमी पर्व कृष्णको पूजा आराधना गरी मनाउँदैछन्। द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा कृष्णको जन्म भएको विश्वासका आधारमा यो पर्व मनाउने गरिएको हो। मामा कंस लगायतको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा श्री कृष्णको जन्म भएको धार्मिक विश्वास छ। बाल्यकालदेखि नै विचित्र लीला देखाउने श्री कृष्णले गोपिनीहरू र राधासँग गरेको प्रेम प्रसंगका कारण यो महिनाभर प्रेम उत्सवका रूपमा समेत मनाउने गरिन्छ। जन्माष्टमीको अवसरमा आज पाटनको मंगल बजार स्थित कृष्ण मन्दिर, काठमाडौँको पूर्वी भेग स्थित गोठाटारमा रहेको नवतन धाम लगायत मुलुकभरका अन्य कृष्ण मन्दिरमा भक्तजनको भीड़ लागेको छ। जन्माष्टमीको अवसरमा महिला व्रत बसी राति कृष्ण जन्मिएको सम्झनामा पूजाआजा गर्ने र रातभर जागराम बसेर नाचगान तथा भजन गराउने चलन छ। जन्माष्टमी पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिनुभएको छ।
यसैबीच सुदूरपश्चिम र मध्यपश्चिमका बासिन्दाले शिव पार्वतीको पूजा आराधना गरी आज गौरा पर्व मनाउँदैछन्। सत्ययुगमा पार्वतीले कठोर तपस्या बसी शिवलाई पतिको रूपमा पाएको पौराणिक कथन अनुसार यो पर्वमा विशेष गरी गौरी अर्थात पार्वतीको पूजा गर्ने चलन छ। हिजो सप्तमीका दिन शिव पार्वती सम्बन्धी विभिन्न कथा वाचन गर्ने र गीतहरू गाउने चलन भएकाले यो पर्वलाई गीती पर्वका रूपमा समेत मनाइन्छ। प्रत्येक वर्षको भाद्र महिनामा एक साता मनाइने यो पर्वका अवसरमा राजधानीमा रहेका सुदूरपश्चिम र मध्यपश्चिमका बासिन्दाले टुँडीखेलमा विशेष कार्यक्रम गरी यो पर्व मनाउँदैछन्। गौरा पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिनुभएको छ।
आफ्नो पक्षलाई 5 मन्त्रालय दिने सहमति भएपछि सरकारमा पठाउने मन्त्रीको नामावली तय गर्न कंग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेलले आन्तरिक गृह कार्य शुरू गर्नुभएको छ। मन्त्रालयको भागभण्डा नमिलेका कारण पौडेल पक्षले आफ्नो पक्षबाट मन्त्री हुनेको नाम दिन नसक्दा कंग्रेसले पार्टीबाट सरकारमा जानेको नाम टुंगो लगाउन सकेको थिएन। वरिष्ठ नेता पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले 5वटा मन्त्रालय आफ्नो पक्षलाई दिन सभापति तयार भए पनि मन्त्री हुनेको नामावलीबारे गृहकार्य भइरहेको बताउनुभयो। उहाँले कसलाई मन्त्री बनाउने भन्ने बारे गृहकार्य भइरहे पनि कुन कुन मन्त्रालय पाउने भन्ने निश्चित नभएसम्म नामावली नदिने बताउनुभयो। सभापति देउबाले मन्त्रालयको भागबण्डाको विवाद मिलाउन उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई जिम्मा दिएपछि उहाँले 5 जना मन्त्री हुनेको नाम पठाउन पौडेललाई टेलिफोन मार्फत आग्रह गर्नुभएको थियो।
पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लाका 1,36,750 प्रभावितलाई 50,000 रूपियाँ वितरण गरिसकेको जनाएको छ। प्रभावितले पाउनुपर्ने अनुदानको पहिलो किस्ता तत्काल वितरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिए लगत्तै प्राधिकरणले अनुदान वितरण तीव्र पारेको हो। अघिल्लो सरकारको पालामा 40,000ले अनुदानको पहिलो किस्ता पाएका थिए। अति प्रभावित 14 र आंशिक 9 गरी भूकम्प प्रभावित 23 जिल्लामा करिब 5 लाख नागरिक अनुदान रकम पाउन योग्य रहे पनि प्राधिकरणले अहिलेसम्म 1,36,000लाई मात्रै पहिलो किस्ता वितरण गरेको हो। एमाले सरकारसँग तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रभावितलाई एकमुष्ट 1 लाख रूपियाँ दिनुपर्ने सम्झौता गरे पनि प्राविधिक कठिनाई भन्दै प्राधिकरणले अहिले 50,000 रूपियाँ मात्रै वितरण गरिरहेको छ।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली उपचारका लागि आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। नियमित परीक्षणका लागि जान लाग्नुभएका अध्यक्ष ओली झण्डै 2 साता विदेशमै बस्नुहुनेछ। मृगौला प्रत्यारोपण गरेका ओली 2 वर्ष अघि गम्भीर बिरामी परेपछि भारतको नयाँ दिल्ली र थाइल्याण्डमा उपचार गराउनु भएको थियो। त्यसयता उहाँ नियमित जाँचका लागि जाने गरे पनि प्रधानमन्त्री भएपछि जान पाउनु भएको थिएन। 9 महिनामा सरकारबाट बाहिरिएपछि पार्टीको नियमित बैठक सकेर ओली आज उपचारका लागि जान लाग्नु भएको हो। उपचार सकेपछि उहाँ केही दिन घुमघाममा व्यस्त रहनुहुने बताइएको छ।
स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलले हाल प्रस्ताव गरिएको 565 को स्थानीय तहको संख्या फेरबदल हुन सक्ने बताउनु भएको छ। दलीय सहमति महत्वपूर्ण भएको भन्दै अध्यक्ष पौडेलले राजनैतिक सहमतिका आधारमा स्थानीय तहको संख्या परिवर्तन हुन सक्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अध्यक्ष पौडेलले स्थानीय निकायको संख्यामा विवाद गर्नुभन्दा पनि संविधानले दिएका अधिकारलाई जनतामा कसरी पुर्याउने भन्नेमा सोच्नुपर्ने बताउनुभयो। स्थानीय तह निर्धारणलाई लिएर दलहरूबीच विवाद भइरहेका बेला अध्यक्ष पौडेलले राजनैतिक सहमतिका लागि सर्वदलीय बैठक बोलाउने तयारी भइरहेको समेत बताउनु भएको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज स्थित थुम्नेमा गैराती सेना र शिकारी टोलीबीच गोली हानाहान भएको छ। निकुञ्जमा गस्ती गरिरहेको सेनाको टोलीलाई देखेपछि शिकारी समूहले गोली प्रहार गरेको थियो। सेनाले पनि जवाफी फायरिङ थालेपछि सो समूह भागेको शार्दुल गणका गणपति राजेन्द्र पन्तले जानकारी दिनुभयो। सो स्थानबाट प्रहरीले 50 किलो जराएको सुकुटी, खाबर जाल 3 थान, पासो 2 थान र मोबाइल 3 थान बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोलम्बियाको सरकार र वामपन्थी फार्क विद्रोही बीच ऐतिहासिक शान्ति सम्झौता भएको छ। 4 वर्ष लामो वार्तापछि कोलम्बियन सरकार र फार्क विद्रोहीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका हुन्। शान्ति सम्झौतासँगै 50 वर्षभन्दा लामो समयदेखिको हिंसात्मक द्वन्द्व अन्त्य भएको छ। सरकार र फार्क विद्रोहीबीच सन् 2012 को नोभेम्बरदेखि क्युबामा वार्ता हुँदै आएको थियो। फार्कको सशस्त्र संघर्षको क्रममा त्यहाँ 2,20,000 भन्दा बढ़ी मानिसको ज्यान गएको थियो। लाखौं मानिस विस्थापित भएका थिए। सरकारी अधिकारी तथा फार्क विद्रोहीका प्रतिनिधिले क्युबाको राजधानी हवानामा आफूहरू सहमतिमा पुगेको र लामो समयदेखिको संघर्षको अन्त्य भएको घोषणा गरेको बीबीसीले जनाएको छ। दुवै पक्षले वार्ताको मध्यस्थकर्ता क्युबाका प्रतिनिधिको उपस्थितिमा शान्ति सम्झौतामा हस्ताक्षर गरेका हुन्। क्युबामा आयोजित एक कार्यक्रममा सरकारी वार्ता टोलीका प्रमुख हुमबेटो डी ला कल्लेले शान्ति सम्झौतासँगै नयाँ अध्यायको शुरूआत भएको भन्दै यो निर्णयले कोलम्बियाको समाजलाई थप समावेशी बनाउन सहयोग पुग्ने बताउनु भएको छ।
अफगानिस्तानको राजधानी काबुल स्थित एक अमेरिकी विश्वविद्यालयमा बन्दुकधारीले गरेको आक्रमणमा 7 विद्यार्थीसहित 13 जनाको मृत्यु भएको छ। 9 सुरक्षाकर्मी सहित 43 जना घाइते भएका छन्। मृत्यु हुने अन्यमा 3 जना सुरक्षाकर्मी र 3 जना गार्ड छन्। सुरक्षाकर्मीले 10 घण्टासम्म गरेको जवाफी कारवाहीमा 2 आक्रमणकारीको समेत मृत्यु भएको छ। सुरक्षाकर्मीले 750 जना विद्यार्थी र कर्मचारीको उद्धार गरेको बीबीसीले जनाएको छ। आक्रमणकारी समूहको पहिचान हुन सकेको छैन। सो विश्वविद्यालयमा 1700 भन्दा बढ़ी विद्यार्थीले अध्ययन गर्ने गरेका छन्।
इटालीमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 247 पुगेको छ। 368 भन्दा बढ़ी घाइते भएका छन्। भूकम्प प्रभावित क्षेत्रमा उद्धार टोलीले जीवितहरूको खोजी कार्य जारी राखेको स्थानीय अधिकारीले जनाएका छन्। उद्धारका लागि 4000 बढ़ी उद्धारकर्ता खटाइएको छ। ऐतिहासिक शहर अमार्टिस तथा नजिकैको अक्युमोली क्षेत्रमा ठूलो क्षति भएको अधिकारीहरूले जनाएका छन्। सो क्षेत्रमा मात्र 86 जनाको मृत्यु भएको छ। हिजो गएको शक्तिशाली भूकम्पपछि झण्डै 200 वटा परकम्प गएको भूगर्भ विभागले जनाएको छ।
अब खेल प्रसंग। एएफसी प्री छनौट खेलमा आज मंगोलियाको इर्चिम क्लब र कम्बोडियाको नागाउल्ड बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई क्लबको नतिजाले नेपालको थ्री स्टार क्लबले एएफसी छनौट खेल्न पाउने नपाउने टुंगो लाग्नेछ। अपराह्न मंगोलियाको राजधानी उलान बटोरमा हुने खेल बराबरी भए वा इर्चिम क्लब विजयी भए थ्री स्टार अर्को चरणमा पुग्नेछ। नागाउल्डले 2 गोलको अन्तरमा जित निकाले थ्री स्टार बाहिरिनेछ। 4 अंकसहित थ्री स्टार शीर्ष स्थानमा छ। नागाउल्डको 1 अंक छ भने इर्चिम अंकविहीन छ। थ्री स्टारले पहिलो खेलमा इर्चिमलाई 2-0 ले हराएको थियो भने नागाउल्डसँग 1-0 को 1-1 को बराबरी खेलेको थियो।
पाकिस्तान विरूद्धको पहिलो वनडे क्रिकेटमा इंग्ल्याण्ड विजयी भएको छ। वर्षाले प्रभावित खेल इंग्ल्याण्डले डकवर्थ लुइस नियम अनुसार 44 रनले जितेको हो। पाकिस्तानले पहिले ब्याटिङ गर्दै पूरै 50 ओभर खेलेर 6 विकेट क्षतिमा 260 रन बनाएको थियो। इंग्ल्याण्डले 35औं ओभरमा 194 रन बनाएपछिको अवस्थामा वर्षाले खेल अवरूद्ध भएपछि पाकिस्तान पराजित भएको थियो। इंग्लिश टोलीको जितमा जोसन रोयले 65 र जोए रूटले 61 रनको योगदान गरे। त्यसअघि कप्तान अजहर अलीले 82 रन बनाएपछि पाकिस्तानले चुनौतीपूर्ण स्कोर खड़ा गरेको थियो। उसका लागि सरफराज अहमदले 55 रनको योगदान गरे। यस्तै श्रीलंकाले अस्ट्रेलिया विरूद्धको दोस्रो वनडे आफ्नो पक्षमा पारेको छ। गैराती 82 रनको प्रभावशाली जितसँगै श्रीलंकाले 5 वनडेको सिरिज 1-1 को बराबरीमा पुर्याएको हो। 289 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 48औं ओभरमा 206 रन बनाएर अल आउट भएको थियो। म्याथ्यू वाडेले 76 रन बनाए पनि टीमलाई जित दिलाउन सकेनन्। श्रीलंकाका लागि अमिला अपोन्सोले सर्वाधिक 4 विकेट लिए। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सत्ता साझेदार कंग्रेसले पार्टीका थप मन्त्रीको नाम आज टुंगो लगाउँदै पौडेल पक्षलाई 5वटा मन्त्रालय दिएर सहमति जुटाउने प्रयास। कृष्ण जन्माष्टमी पर्व मुलुकभर मनाइँदै मध्यपश्चिम र सुदूरपश्चिममा गौरा पर्वको रौनक। कोलम्बियाली सरकार र फार्क विद्रोही बीच क्युबामा शान्ति सम्झौतामा हस्ताक्षर। 50 वर्ष लामो सशस्त्र संघर्षको अन्त्य। र एएफसी प्री छनौट खेलमा आज इर्सिम र नागावर्ल्ड क्लब बीच प्रतिस्पर्धा हुँदै 3 स्टार अघिल्लो चरणमा जाने नजाने तय हुने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साझना बिदा हुन्छौ। नमस्कार।